परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। राजाओंको राजा, प्रभुहरूको प्रभु, सृष्टिकर्ता, हामी सबका मालिक, हामीलाई स्वर्गमा लाने ग्यारेन्टी गर्ने परमेश्वर उहाँ प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ। अरू कसैले पनि लान सक्दैन। चारैतिर, चारै चौरास, चारै दिशामा गएर खोज्दा पनि येशू बाहेक कसैले पनि स्वर्गमा लाने परमेश्वर कहिले पनि कहीँ पनि भेट्न सकिँदैन। त्यसकारणले त हामी प्रभु येशू ख्रिस्टको नाममा यहाँ जम्मा भएका छौँ आनन्दसँग, शान्तिपूर्वक। त्यसै कारणले हाम्रा प्रभु येशू शान्तिदाता, प्रभु येशू ख्रिस्टको नाममा जतिजना जोइन हुनुभएको छ फेसबुक लाइभमा, युट्युबमा अनि त्यस्तै गरी जुममा, यहाँहरू सबैजनालाई उहाँ नै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाममा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आजको सङ्गति 15 मिनट ढिलो गरिकन सुरु गर्न, यानि कि आजको वचन 15 मिनट ढिलो गरिकन सुरु गर्न मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले 15 मिनट ज्यादा परमेश्वरमा आराधना गरेका छौँ। हालेलुया, हालेलुया। अनि परमेश्वरलाई महिमा भएको होस्। आज हामी परमेश्वरको चरणमा आएका छौँ उहाँलाई नजिकबाट चिन्नलाई। आज तपाईँलाई के चाहिन्छ? मुख्य कुरा के टेन्सन चाहिन्छ? आज टेन्सनले गर्दा मानिसहरू कति बिग्रिराखेका छन् प्रियजनहरू। टेन्सनले, डिप्रेसनले गर्दाखेरि मानिसहरू कहाँसम्म पुगेका छन्? सुसाइडसम्म पुगेका छन्। के को कमी हो त्यहाँ? के को कमी भइराखेको छ त? मान्छेले सुसाइड गर्ने, आत्महत्या गर्ने के कारणले हो? एउटै कारणले हो प्रियजनहरू, उसको मनमा अशान्ति छ। उसको मनमा के छ? अशान्ति छ। त्यस कारणले गर्दाखेरि अशान्तिले गर्दाखेरि के हुन्छ? बिस्तारै बिस्तारै उसको शरीरको रगत छिटो छिटो बग्छ, अनि छिटो छिटो बगिसकेपछि उसको मुटु छिटो छिटो चल्छ, छिटो छिटो चलिसकेपछि त्यो रगत छिटो छिटो दिमागमा जान्छ, अनि दिमागमा पातलो पातलो नसाहरू हुन्छ, सानो सानो नसा हुन्छ, अनि त्यो रगत चाहिँ छिटो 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 कुदेर जान्छ। अनि त्यसपछि आएर के हो त? खोलामा बाढी आएको, बाढी चाहिँ कुलामा पसेको जस्तो, बाढी खोलाको बाढी कुलामा पस्दा कुलो भत्याङ भुतुङ पारेर भत्काएको जस्तो, अनि त्यो रगतले नसा, टाउको नसा, साना साना नसाहरू प्ल्याङ प्ल्याङ भत्काइदिन्छ। अनि त्यो मान्छे के गर्छ त भन्दाखेरि टिकटै नकाटिकन माथि गइहाल्छ। त्यसलाई भन्छौँ हामी स्ट्रोक, स्ट्रोक भन्छौँ प्रियजन। त्यो स्ट्रोक चाहिँ, स्ट्रोक आउने जुन स्रोत छ त्यो स्रोत चाहिँ के हो? नथिङ बट के हो त भन्दाखेरि अशान्ति। अशान्तिको कारणले त्यो हुन्छ प्रियजनहरू। अशान्ति भयो भने त्यस्तो हुन्छ। अब शान्ति चाहिँ कहाँबाट आउँछ त? उसो भएदेखि जब शान्ति आउँछ भने त्यो कुरा केही समस्या हुने रहन्छ, अकालमा मर्नु पनि पर्ने रहन्छ, टेन्सन पनि हुने रहन्छ, डिप्रेसन पनि हुने रहन्छ, त्यस्तै गरिकन हामीहरू सुसाइडतिर जानुपर्ने पनि रहेनछ। त्यो चाहिँ कारण के हो त? आज परमेश्वरबाट हामी सिक्नेछौँ। आमेन। त्यसैले गर्दा आज हामी फेरि तपाईँहरूको माझमा आएका छौँ प्रियजनहरू, सिस्टमेटिक थियोलोजीलाई लिएर। आज हामी फेरि पनि सिस्टमेटिक थियोलोजीबाट नै हेर्नेछौँ प्रियजनहरू। सिस्टमेटिक थियोलोजीले आज हामीलाई त्यो कुराको बारेमा बताउँदछ। के बताउँदछ त? शान्तिको बारेमा बताउँदछ प्रियजनहरू। शान्ति, हामीले शान्ति कसरी प्राप्त गर्न सक्छौँ त्यो कुरा आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यो शान्ति आज हामी हेर्नेछौँ प्रियजनहरू। र त्यो शान्तिले आज हामीलाई के सहायता गर्छ त प्रियजनहरू, त्यो हामी आज हेर्नेछौँ। त्यसैले आज हामी भएका यानि आज आएका छौँ सिस्टमेटिक थियोलोजीको 12औं च्याप्टरमा हामी छौँ प्रियजनहरू। अनि यो 12औं च्याप्टरमा आज चाहिँ भाग रहेको छ 88औं। आज 88औं भागमा आज हामीले वेन ग्रुदेनले लेखेको पुस्तकबाट हामी हेर्दैछौँ प्रियजनहरू। अनि आज हामी हेर्दैछौँ परमेश्वरको मानसिक गुणहरूमा आज शान्ति। शान्ति 10औं नम्बरको परमेश्वरको गुणहरू छ शान्ति अथवा सुव्यवस्था। प्रियजनहरू, शान्ति र सुव्यवस्था तपाईँको र मेरो जीवन भद्रगोल हुनुको कारण के हो भने, बेला बेला म यता ऐना पनि हेर्दैछु किनभने म हिजोको जस्तो हुन्छ कि जस्तो लाग्छ, यस्तो घाउ भएको छ जिब्रोमा, अनि ब्लिडिङ आएर हिजो इमर्जेन्सीमा गएँ वचन पछाडि, अनि आज चाहिँ जानु पर्दैन कि हिजो औषधि कडा खालको खाएको छु। तपाईँहरूको प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। हेरौँ आज चाहिँ कस्तो हुन्छ भनेर परमेश्वरको महिमा हामी गर्नेछौँ सँगै मिलेर। हुन्छ, आज हामी के गर्दैछौँ त भन्दाखेरि शान्तिको बारेमा आज हामी हेर्दैछौँ। शान्ति।
शान्ति र सुव्यवस्थाको कमजोरी कमीको कारणले गर्दा आज हाम्रो जिन्दगी तहस नहस भएको छ। अघि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, नाम भने पनि हुन्छ तर खास उहाँले बुझ्नुहुन्छ, मेरो टाउकोमा जति पनि कुरा आएको आइ गर्छ, गएको गइ गर्छ हो, आएको आइ गर्छ, गएको गइ गर्छ, जति नआइज भन्छु आइरहन्छ गइरहन्छ, फिल्म हेरे जस्तो लाग्छ अरे आफ्नै दिमागमा, आफ्नै दिमागमा। प्रियजनहरू, अनि उहाँ वास्तवमा ट्यालेन्ट मान्छे हुनुहुन्छ, त्यो सिस्टर ट्यालेन्ट हुनुहुन्छ ज्यामिरेमा। अनि त्यसपछि आएर उहाँले आज वचन पनि प्रचार गर्नुभयो, अल्मलिनुभयो। तर चाहिँ के भने उहाँको दिमाग चाहिँ तगडा भएको कारणले अल्मलिनु भएको होइन, तर उहाँलाई चाहिँ के भएको कारणले अल्मलिनु भयो त भन्दा मनमा अशान्ति भएको कारणले अल्मलिँदै हुनुहुन्थ्यो। के चाहिँ भनौँ, कताबाट भनौँ, के चाहिँ भनौँ, कताबाट भनौँ, के होला, लौ न कसो होला। प्रियजनहरू, त्यो अशान्तिले गर्दाखेरि प्रियजनहरू परमेश्वरको वचन पनि भन्न नसकेको अवस्था थियो। भन्न त भन्नुभयो, राम्रोसँग भन्नुभयो, तर चाहिँ प्रियजनहरू जसरी भन्नुहुन्छ भन्ने हामी आशा गरेका थियौँ त्यस्तोसम्म पुग्न सक्नु भएन। किनभने मनमा अशान्ति छ, दिमागमा अशान्ति छ, त्यो शान्ति लिन सकेको छैन। आज हामी धेरै मानिसहरूमा त्यस्तै किसिमको अशान्ति र सुव्यवस्था नभएको कारणले गर्दा हाम्रो दिमागमा चड्कन हानिराखेको छ। हाम्रो दिमागमा चड्कन हानिराखेको छ त्यो रगतले, त्यो ब्लिडिङले, त्यो चाहिँ के भने हाम्रै अशान्तिको कारणले रगत छिटो छिटो बग्छ, दिमागमा चड्कन हान्छ, चटक चटक गर्छ तपाईँको दिमाग। अब तपाईँको दिमाग, तपाईँको टाउको चट चट गर्नलाई रोकिनको लागि एउटा औषधि आज म दिँदैछु, त्यो तपाईँले लिनुपर्छ। त्यो गोली जुन गोली हो, त्यो गोलीको नाम हो शान्तिको गोली। परमेश्वरबाट आउने जुन शान्ति छ, संसारबाट आउने शान्ति होइन, तर परमेश्वरबाट आउने शान्तिको गोली तपाईँले र हामीले लिनुपर्नेछ प्रियजनहरू। अब हामी हेर्दछौँ 1 कोरिन्थी 14:33 के भनेको छ। 1 कोरिन्थी 14:33 पावलले भनेको छ, परमेश्वर गोलमालका परमेश्वर हुँदै होइन, तर शान्तिका परमेश्वर हुनुहुन्छ। आमेन। यो कुरो तपाईँले विश्वास गर्नुहोस्, मनमा राख्नुहोस्। शान्तिको परमेश्वर हाम्रा परमेश्वर हो, गोलमालका परमेश्वर होइन। परमेश्वरले हरेक कुराको योजना तपाईँको लागि राखिदिनु भएको छ। त्यो योजनाले तपाईँलाई अशान्ति दिने छैन, तर शान्ति दिनेछ। मात्र हामीले परमेश्वरको शान्ति खोज्नु पर्दछ। शान्ति र सुव्यवस्था परम्परागत रूपमा परमेश्वरका गुणहरू भनी वर्गीकृत नगरिएका भए तापनि पावलले उहाँ अर्को विशेषतातिर औँल्याएका छन्, जसरी परमेश्वरको विशिष्ट गुण भनी हामी सोच्न सक्दछौँ, अर्थात् शान्ति र सुव्यवस्था। शान्ति र सुव्यवस्था परमेश्वरका विशिष्ट गुणहरू हुन् प्रियजनहरू। परमेश्वरमा अशान्ति भन्ने केही छैन, अस्तव्यस्तता भन्ने केही छैन। हाम्रो घरमा हेर्न जाउँ न, हाम्रो घरमा हेर्न जाउँ, उता यो बाल्टिन राखेको ठाउँमा बाल्टिन छैन, चप्पल राखेको ठाउँमा चप्पल छैन, कार्पेट राख्नुपर्ने ठाउँमा कार्पेट छैन, यो के कुसन राख्नुपर्ने ठाउँमा कुसन छैन, जुत्ता राख्नुपर्ने ठाउँमा मोजा छ, मोजा राख्नुपर्ने ठाउँमा कम्प्युटर छ प्रियजनहरू। यो अनि त्यसै बिहानदेखि उठेको खाटमा उठेको खाटमा ओछ्यानै मिलेको छैन प्रियजनहरू। बेलुका त्यत्तिकै छ, सुत्न जाँदाखेरि कमिला परिरहेको रहेछ। भान्सामा चाहिँ के भनेदेखि तपाईँको कम्प्युटर राखेको छ। अनि त्यसपछि आएर त्यहाँ टेबलमा चाहिँ प्रियजनहरू खानेकुराका टेबलहरू, खानेकुरा चाहिँ के भने अफिसको टेबलमा खानेकुराहरू तथा नाम फ्याँकिराखेको छ। अस्तव्यस्त जिन्दगी। त्यस्तै हाम्रो जिन्दगी पनि अस्तव्यस्त हुन्छ प्रियजनहरू, यदि हामीले परमेश्वरको शान्तिलाई ठिकसँगले ग्रहण गर्न सकेनौँ भने। प्रियजनहरू, प्रभु येशूलाई ग्रहण गर्नु भनेको के गर्नु बुझ्नु भएको छ? तपाईँ हामी प्रभु येशूलाई ग्रहण गर्छौँ भनेको के हो त्यो? यही परमेश्वरका गुणहरू ग्रहण गरेको भनेको क्या? प्रभु येशूका गुणहरू जति हामी अध्ययन गर्दैछौँ नि, कथनीय गुणहरू, ती सबै प्रभु तपाईँका गुणहरू म आफूले आत्मसात गरेर लिनेछु, त्यही गुण तपाईँका गुण अनुसार म चल्नेछु, तपाईँका सम्पूर्ण खुवाई लुवाई पियाई हिँडाई गराई बोलाई सम्पूर्ण कुराहरू म एडप्ट गर्नेछु, ग्रहण गर्नेछु, त्यसैमा विश्वास गर्नेछु, त्यही अनुसार जीवन जिउनेछु। त्यही होइन? तपाईँले भनेको मान्नेछु, त्यही होइन? ग्रहण भनेको त्यही त हो। विश्वास गर्छु भनेको चाहिँ के हो भने यही त हो प्रियजनहरू। विश्वास गर्नु भनेको ठुलो, विश्वास भनेको नि ठुलो शब्द हो, ठुलो शब्द। यो शब्दभित्र नि धेरै कुराहरू हुन्छन् प्रियजनहरू। विश्वास गर्छु मात्रै भनेर हुँदैन, त्यो साधारण विषय होइन। विश्वास गर्छु भनेको चाहिँ प्रभु येशूले खाएको कुरा, खाएको तरिकालाई विश्वास गर्छु, बोलेको तरिकालाई विश्वास गर्छु, बोलेको कुरालाई विश्वास गर्छु, अराएको कुरालाई विश्वास गर्छु, उहाँ कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के गर भन्नुभएको छ, त्यो कुरालाई विश्वास गर्छु। उहाँले भनेको कुरा म आनन्दसँग मान्छु। यही हो नै विश्वास भनेको। विश्वास भनेको चाहिँ के भन्ठानेका छौँ हामीले? विश्वासलाई चिरफार गरेर हेर्दा नि प्रियजनहरू, परमेश्वरका गुणहरू म एडप्ट गर्छु, म लिन्छु, त्यो अनुसार जीवन जिउँछु, विश्वास गर्छु। अबदेखि ती येशूका अथवा परमेश्वरका गुणहरू बाहेक अरू गुणहरूमा म अब ती बानी पार्ने छैन, प्रभु येशूका गुणमा मात्रै बानी पार्नेछु प्रियजनहरू। किन? किनभने हाम्रा परमेश्वर के हुनुहुन्न? हाम्रा परमेश्वर एउटा चिज हुनुहुन्न नि, फेरि सबै कुरो हुनुहुन्छ। हाम्रो परमेश्वर एउटा चिज हुनुहुन्न। के हुनुहुन्न? गोलमालका परमेश्वर हुनुहुन्न। हालेलुया। गोलमालका परमेश्वर हुनुहुन्न। हाम्रा परमेश्वर के हुनुहुन्छ? शान्तिका परमेश्वर हुनुहुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरको शान्ति लिने कोसिस गरौँ, तपाईँलाई जीवनभरि शान्ति मिल्नेछ। साँचो शान्ति के हो तपाईँले थाहा पाउनुहुनेछ। साँचो शान्ति प्राप्त गर्नलाई साँचो शान्ति चाख्न इच्छा लाग्यो भने प्रियजनहरू हामीले के गर्नुपर्छ? परमेश्वरको शान्ति मसँग सरोस् भन्दा भन्दा त फेरि सँगै सङ्गति गरेको साथीको जुम्रा सर्ला, त्यस्तो होइन प्रियजनहरू। परमेश्वरको शान्ति सरोस्। प्रियजनहरू, मानिसहरू के भनेदेखि कोही एकचोटि हामी मलेसियामा एउटा चाहिँ के भनेदेखि क्रिसमस कार्यक्रम मनाउन गएका थियौँ। त्यहाँ नेपालीहरू सुँगुरको फार्ममा काम गर्दा रहेछन्। अनि त्यो साथीहरू हामीलाई लिन आए, परसम्म बाटो देखाउन कता हो साथी हो भन्दाखेरि, अनि हामी गएको गाडीमा उनीहरू लिन आए, ओरसम्म लिन आए बस चढेर। अनि हामीलाई लिनलाई आए हाम्रो गाडीमा, ल अब जाउँ त सँगै भन्दा गाडीमा पसे। आमा गाडी त के भयो के भयो भने भित्र त एकैचोटि सुँगुर छिरे जस्तो भयो गाडीभित्र। यस्तो शानदार बासनादार थियो, एकैछिन अगाडि थियो, सुँगुरै छिरे जस्तो भयो नि। अनि मैले बिचरा बिचरा, अनि मेरो हृदयमा छस्स तरबारले हानेको जस्तो भयो, तरबारले हानेको जस्तो भयो। कतिजना गाडीमा बस्ने मान्छेहरू मुख यसो थुन्न लागे। मैले नजिकै बस्नेलाई भने मैले, त्यसो नगर, नथुन बिचरा आएर सुँगुरमा काम गरेर सुँगुरै गनाएर आएका रहेछन् बिचराहरू, नेपालीहरू यहाँ यस्तो ठाउँमा आएर बिचराहरू। मलाई यस्तो हृदय कटकट भयो। तपाईँ कतिजना मानिसहरू, तपाईँको मानिसहरू चाहिँ आफ्ना दाजुभाइ छोरा छोरी कतिजना विदेशमा काम गर्दैछन् भन्नुहुन्छ, यहाँ पैसा छिटो पठा भएर यहाँ मस्त उपर खुट्टी लाएर खाइरहनु भएको छ नि। तपाईँले हेर्नुहोस्, उनीहरूको पसिना खाएको छैन, रगत रगत। उनीहरू विदेशमा जाने मान्छे नि रगत बगाउँदछ। अमेरिका जाने मान्छे नि, यहाँ मोहन दाईलाई सोध्नुहोस्, मोहन दाईले त्यति थाहा छैन होला। अमेरिका जाने मान्छेलाई नि मोबाइलदेखि लिएर अमेरिका, अस्ट्रेलिया यस्तो देशहरूमा जाने मान्छेलाई जहाँ कुरो थाहा छ, मलाई जापानको थाहा छैन। अनि अमेरिका अस्ट्रेलिया विशेष गरेर जाने मान्छेलाई जाने बित्तिकै मोबाइल दिन्छ $50 होइन, $2000 पर्ने मोबाइल $50 दिन्छ। त्यस्तै गरिकन तपाईँको नै $10,000 पर्ने गाडी $1,000मै पठाइदिन्छ। हेर्नुहोस्, 20,000 30,000 पर्ने घर तपाईँको $5,000 पेमेन्ट गरिदिनु भने तपाईँलाई दिइहाल्छ। कस्तो स्वाद है। त्यो के गरेको थाहा छ तपाईँलाई? त्यसपछि उसले दास बनाइदिन्छ। त्यसको किस्ता तिर्दा तिर्दा तिर्दा, ब्याज तिर्दा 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 अशान्ति नै हुन्छ प्रियजन। जिन्दगीभरि जिन्दगी नै त्यसैमा लाग्छ। कर तिरेको तिरै, ब्याज तिरेको तिरै, आफूले खानु छैन। कमाउने एकजना मान्छे नेपालीले त्यहाँ अमेरिकामा कमाउँछ भए $2,000 महिनाको कमाउँछ, तिर्नुपर्ने छ $3,000। अब के गर्नु? 24 घन्टा कुद्नु परेन, घर न सर। आम्मामामा, यस्तो बिजोग छ नि त विदेश जाने मान्छेहरू प्रियजनहरू, अशान्ति नै अशान्ति। तर हामीलाई उनीहरूले बिचराहरू त्यहाँ जाँदाखेरि पैसा फुत्त फल्छ र टिपुला र शान्ति कमाउला भनेर गएका हुन्छन्। अह, बरु नेपालमा शान्ति छ, मलाई सोध्नुहोस्। हाम्रो मोहन दाई पनि कति नेपालै फर्किन्छु भन्दै हुनुहुन्छ, त्यो शान्ति भएर हो र। दुइटै छोरा त्यतै छन् नि, जम्मा दुईटा छोरा, दुइटै छोरा त्यता छन्। हुन त यता अर्को छोरा पनि छ, त्यो चाहिँ यता म हो मलाई भनेको छ, तर यता अब अर्को छोरा कहाँ बस्नलाई कहिले आउने हो, अब यता अलि वास्ता गर्नुहुन्न हाम्रो दाइले, उतै अमेरिका छोरालाई अलि वास्ता गर्नु गइसक्नु भएन।
हुनुहुन्छ।
ए ल है, सरी है, तर होइन त्यस्तो, हाम्रो दाइ त्यस्तो हुनुहुन्न। ओके, एनिवे, अशान्तिका स्रोतहरू संसारमा प्रशस्त छन् प्रियजनहरू। अशान्तिका स्रोतहरू संसारमा प्रशस्त छन्, तर एउटै गोलीले तपाईँलाई ठिक गर्नेछ, त्यो गोलीको नाम हो परमेश्वरबाट आएको शान्ति। किन त भन्दा हाम्रा परमेश्वर के हुनुहुन्न? गोलमालका परमेश्वर हुनुहुन्न। हाम्रा परमेश्वर के हुनुहुन्छ? शान्तिका परमेश्वर हुनुहुन्छ। हालेलुया।
अनि त्यही शान्तिका परमेश्वरलाई हामीले विश्वास गर्छौँ। त्यही शान्तिको परमेश्वर आज हाम्रो कोसिस प्रियजनहरू, तपाईँ हाम्रो कोसिस के हुनुपर्छ भनेदेखि त्यही प्रभु येशूको शान्ति ममा पनि सरोस्। त्यही घुँडा टेकेर माग्नुहोस्। के माग्नु छ? धन सम्पत्तिले तपाईँलाई के दिन्छ? टेन्सन दिन्छ, टेम्परमेन्ट दिन्छ, डिप्रेसन दिन्छ, झगडा दिन्छ, धेरै महँगा महँगा चिजहरू किन्न मन लाग्छ, धेरै पैसा घरमा राख्नुभयो भने तपाईँको काल पनि ती नजिकै आउँछ प्रियजनहरू। त्यसै कारण हामी भन्ने गर्छौँ नि, हामी घर त ठुलो छ, तर हामी जब निस्केर हिँड्छौँ एउटा ल्यापटप बोक्छौँ, एउटा मोबाइल बोक्छौँ, गाडीमा चढेर हामी फुत्त निस्किन्छौँ, फर्केर आउँदा यहाँ चोर पस्यो भने पनि केही भेट्दैन, काहीँ साँचो त लगाएको छैन हाम्रो दराजहरूमा। दराज त थुप्रै छन्, दराज त थुप्रै छन्, तर दराज एउटा साँचो लगाएको छैन। 20वटा भन्दा बढी दराज छ हाम्रो घरमा, तर एउटामा पनि तालचा लगाएको छैन। जो आएर खोल्न पनि सक्छ, नो की एट अल। अनि म भन्छु लगे त्यो के लान्छ, त्यही कपडा सपडा लान्छ, थोत्रा नयाँ केही छैन, त्यही थोत्रा ककाले दिएको लुगाहरू लान्छ, के के लान्छ र अरू के लान्छ र? त्यो एउटा स्कुटी छ, त्यही पुरानो भइसक्यो त्यो लान्छ होला, अरू के लान्छ र? घरभित्र एउटा त्यो सिरानी लान्छ होला, तकिया लान्छ, तन्ना लान्छ होला, के अरू त केही छैन, न सुन छ न चाँदी छ, नथिङ। त्यसका हामी कति शान्ति छ हेर्नुहोस् त, तपाईँहरू कतिजना हाम्रो घरमा आउनुभएको छ, कति एकान्तमा घर छ, हामी डराएका छौँ त छैनौँ। कोही मान्छे डाका डाल्नलाई यहाँ आयो भनेदेखि हामी त भनिदिन्छौँ त जे जति छ तालचा जम्मै यिनै हुन्, के हुन्, भेटेको जति लैजा बाबु।
सुनेर आउँदैन फेरि,
ए, सुनेर कि सुँगेर?
सुनेर।
सुनेर आउँदैन, आयो भने त झन् राम्रै भयो नि, उसले के पाउँछ जम्मै कुराहरू, ओ ल लैजाऊ अब। अनि त्यसपछि आएर त्यस्ता हामी किन त भन्दा प्रियजन, हामी जति धेरै सम्पत्ति भयो नि त्यति धेरै अशान्ति हुन्छ, त्यति धेरै झगडा हुन्छ, त्यति धेरै काल नजिक हुन्छ, त्यति धेरै डिप्रेसन हुन्छ, त्यति धेरै गाह्रो पर्दछ, त्यति ठुला ठुला योजनाहरू हुन्छन्, त्यति ठुला ठुला खर्चहरू हुन्छन् प्रियजन, एकदमै गाह्रो हुन्छ। र ठिक्क भयो भने नि शान्ति हुन्छ प्रियजनहरू। ठिक्क हुनलाई चाहिँ के गर्नुपर्छ त? परमेश्वरमा हामी लागिरह्यौँ भने के हुन्छ? परमेश्वरले हामीलाई गरिब पनि बनाउनु न, धनी बनाउनु न, जति चाहिन्छ त्यो लेभलमा ठिक्क राख्नुहुन्छ प्रियजन, ठ्याक्कै राख्नुहुन्छ। शान्ति शान्ति शान्ति। आज संसारले खोजेको कुरा के? शान्ति। आज डोनाल्ड ट्रम्पले खोजेको कुरा के? शान्ति। आज चाहिँ के भनेदेखि अशान्ति गर्ने रसियाको राष्ट्रपति र युक्रेनको राष्ट्रपतिले खोजेको के? शान्ति। उनीहरू अशान्ति खोजेर लडाइँ गरे हो र शान्ति खोज्नलाई। आज इजरायल र हमासको बीचमा लडाइँ किन? शान्ति खोज्नलाई अशान्ति गरिरहेछन्। आज प्रियजनहरू, मानिसहरूले शान्ति खोज्नलाई अशान्तिको सहारा लिइराखेका छन्, गलत। तर परमेश्वरको सहारा लियो भने त्यो शान्ति प्राप्त हुन्छ भन्ने कुरो खै कुरो बुझेको आज हामीले बुझ्नुपर्ने जरुरी छ। किनभने पावल भन्छन् कि परमेश्वरका क्रियाकलापको विशेषता शान्ति हो, तर कुव्यवस्था जसले अस्तव्यस्त गोलमाल गराउँछ त्यस्तो होइन, कुव्यवस्था होइन। परमेश्वरको क्रियाकलापको विशेषता भनेकै शान्ति हो। शान्ति शान्ति शान्ति। मुस्लिमहरूले के भन्छन्? तिमीलाई शान्ति होस् भन्छन्। सलाम वालेकुम भनेको के हो? सलाम वालेकुम भनेको, वालेकुम भनेको यहाँलाई सलाम होस् भनेको के हो? सलाम भनेको यस्तो सलाम होइन, सलोम भनेको, सलोम भनेको के हो? हिब्रूमा पनि सलोम भन्छ, उनीहरूको उसमा अरबिकमा पनि सलोम, सलोम भनेको यहाँलाई शान्ति होस्। अनि अर्कोले भन्छ वालेकुम सलाम भनेको तपाईँलाई पनि शान्ति होस्। प्रियजन, कति राम्रो। मुस्लिम भनेर के गर्नु? तपाईँ हामी भन्छौँ नि कति राम्रो ग्रिटिङ्स छ नि त, हामी नमस्ते भन्छौँ। नमस्ते भनेको के हो? हिन्दूले नमस्ते भनेको म तपाईँको स्तुति गर्छु, नराम्रो कुरा हो, म तपाईँको स्तुति गर्छु, नमस्तुति भनेपछि म तपाईँको आदर गर्छु भनेर नमस्कार गरेको। जय मसीह भनेको के हो? येशू मसीहको जय होस्। प्रियजनहरू, यस्तो प्रकारले हामी हेर्दछौँ कि परमेश्वर जो हुनुहुन्छ, हामी जति पनि धर्मावलम्बीमा लागेका छौँ, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, क्याथोलिक होस्, सच्चाइ होस्, झुट्टाइ होस्, त्यस्तै गरिकन बुद्धिस्ट होस्, सबैको एउटै मात्रै लक्ष्य छ, शान्ति प्राप्त कसरी गरौँ। त्यो शान्ति कहाँ? हे शान्ति तिमी किन लुकेका छौ? त्यो शान्ति म अब कहाँ पाउँछु कहाँ? हे शान्ति तिमी किन लुकेका छौ? त्यो म कहाँ पाउँछु शान्ति भनेर हामीले गीत गाउन पनि सक्छौँ। आज हाम्रो देशमा शान्ति लुकेको छ प्रियजनहरू।
आज हाम्रो देशमा शान्ति लुकेको छ, आज हाम्रो हृदयमा शान्ति लुकेको छ, आज हाम्रो संसारमा शान्ति लुकेको छ। त्यो लुकेको शान्तिलाई खोतली खोतली गरेर निकाल्नु परेको छ। त्यो भनेको के हो? सुसमाचार हो प्रियजनहरू, सुसमाचार। यो चेक गर्दैछु अझै, डाक्टरले गाली गर्छ होला फेरि मलाई, यस्तो भयो भने फेरि अस्पताल गयो भने। एनिवे, शान्ति कहाँ? मलाई शान्ति, मेरा शान्तिदाता। यशैयाको पुस्तकले भन्छ नि, म अहिले त्यो पनि भन्दछु, अस्तव्यस्त होइन हाम्रो परमेश्वर, तर हामीमा गल्ती के छ भने प्रियजनहरू, परमेश्वरसँग भएको चिज हामीले हामीमा सार्न सकेकै छैन। ब्याङ्कको पैसा एउटा खाताबाट अर्को खातामा सार्न सकिएला, एउटा मोबाइलबाट फोटो अर्को मोबाइलमा सार्न सकिएला प्रियजनहरू। मेरो चाहिँ सेन्ट लगाएको सेन्ट मेरो जिउबाट अर्को जिउमा सार्न सकिएला प्रियजनहरू। मेरो बोल्दाखेरि मेरो चाहिँ गनाको मुख अर्काको मुखमा सार्न सकिएला प्रियजनहरू, त्यो सजिलो होला प्रियजनहरू। भ्रष्टाचार गरेको पैसा यताबाट उता सार्न सकिएला प्रियजनहरू। प्रभु येशूको शान्ति प्रभु येशूबाट हामीलाई सार्न कति मुस्किल परेको। अनि हामीलाई अस्तव्यस्त हुँदैन त, अनि हामीलाई गाह्रो पर्दैन त, अनि हामीलाई अशान्ति हुँदैन त। त्यसकारण प्रियजनहरू, हाम्रो एउटै मात्रै लक्ष्य हुनुपर्छ, प्रभु येशूका शान्ति कसरी प्राप्त गर्ने, किनभने उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ भने रोमीको 15:33 पनि भन्दछ प्रियजनहरू। त्यस्तै फिलिपी 4:9 पनि भन्दछ, 1 थेसलोनिकी 5:23 र हिब्रूको 13:20 पनि भन्दछ। एउटै कुरो भनेको छ, हाम्रा परमेश्वर अस्तव्यस्तताका परमेश्वर होइन, कुव्यवस्थाको परमेश्वर होइन, गोलमालको परमेश्वर होइन, त्यो निम्न स्तरको परमेश्वर होइन, तर शान्तिका परमेश्वर, स्वतन्त्रताका परमेश्वर। आज त्यही परमेश्वरलाई हामीले खोज्नु परेको छ प्रियजनहरू। त्यही परमेश्वरको जो शान्ति छ त्यो हाम्रो जीवनमा सरोस् भनेर हामीले भन्नु परेको छ प्रियजनहरू। त्यही कोसिस गर्नु परेको छ। आज प्रभु येशूले भन्नुहुन्छ, मेरो शान्ति तिमीमा सरोस्, मेरो शान्ति तिमीमा सरोस्। प्रियजन, आज त्यो शान्ति हामीले लिन नसकेको कारणले गर्दा हामी क्रिस्चियन भएर पनि डिप्रेसनमा पर्स्नु परेको छ। किनभने हाम्रो कमजोरी के छ भनेदेखि परमेश्वरको शान्ति हामीले प्राप्त गर्न सकेकै छैनौँ। हामी अर्थकै के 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 को लागि प्रार्थना गर्छौँ, टाउको दुखो रे, पेट दुखो रे, छाती दुखो रे, यतातिर घुँडा दुखो रे, ढाड दुखो रे, अनि त्यसै गरी के के दुखो रे भन्दाखेरि अनि खोकी लाग्यो रे, हाच्छिउँ आयो रे, अनि त्यसपछि नाक चिलायो रे, अनि त्यस्तै गरिकन के के भयो भयो हामी प्रार्थना। तर हाम्रो प्रार्थना चाहिँ के हुनुपर्ने थियो? येशूको शान्ति मकामा आओस्, थुप्रियोस्, भरोस् मलाई येशूको शान्तिले। हालेलुया। येशूको शान्ति, येशूको शान्ति। प्रियजनहरू, तपाईँले यही प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको शान्ति मकामा आओस्। तपाईँ गोलमालको परमेश्वर होइन, शैतान गोलमालको हो, गोलमालको परमेश्वर त शैतान हो, तर हाम्रो परमेश्वर त शान्तिको परमेश्वर हुनुहुन्छ। आज हाम्रो कोसिस यही हुनुपर्दछ प्रियजनहरू। प्रभुलाई भन्नुपर्दछ, प्रभु पश्चाताप गर्दछु, मैले दुःख पाएँ, तपाईँको शान्ति मलाई पठाइदिनुहोस्, तपाईँको शान्ति मलाई पठाइदिनुहोस्, तपाईँको शान्ति मलाई पठाइदिनुहोस्। झरी वर्षाए जस्तै जो जुन बर्खामा पानी झरी परे जस्तै शान्ति मलाई पठाइदिनुहोस्, मलाई भिजाउनुहोस् प्रभु। म तपाईँको शान्तिमा डुब्न चाहन्छु प्रभु, तपाईँको शान्तिमा। मलाई न त पैसाले शान्ति दिएको छ, आनन्द दिएको छ, न त मलाई कुनै पनि परिवारले, परिवारका सदस्यले, समाजले, देशले शान्ति दिएको छ। प्रियजन, म बाटोमा हिँड्दाखेरि पहिलाको बेला के विचार गर्थेँ भने, गाडी हाँक्दै जाँदा, तेरिका यो बाटो चाहिँ कहिले बनाउँछ होला र सललल गाडी हाँक्नु जस्तो मलाई एकदम टेन्सन हुन्थ्यो। तेरिका यता पनि गाडी छ्याङलाङ र छुङलुङ गर्छ, उता पनि छ्याङलाङ र छुङलुङ गर्छ, बसमा चढ्यो त्यस्तै, कस्तो अशान्ति। अब अहिले चाहिँ मेरो विचारमा के आउन थाल्यो थाहा छ? जिन्दगी नै मेरो नेपाली भएर यस्तै रहेछ, अब यसैमा सम्झौता गर्नुपर्नेछ। यही जर्किनै जर्किन, बिग्रेको बाटो, थोत्रे बाटो, धुलो बाटो, गाह्रो बाटो, बत्ती झ्याप्प जाने झ्याप्प आउने, झ्याप्प जाने झ्याप्प आउने, दुःख पाउने, भ्रष्टाचारका कुराहरू सुनिरहनु पर्ने, अनि यस्तै एउटाले अर्काको खुट्टा तानेका कुराहरू सुनिरहनु पर्ने, पापै पापमा फसेको देखिरहनु पर्ने। प्रियजनहरू, मेरो जिन्दगी यही नै रहेछ। हेर्दा हेर्दै अब मैले यसैमा सम्झौता नगरिकन हुँदैन। यस्तै हो मेरो जिन्दगी। अब यो देशमा भ्रष्टाचारै भ्रष्टाचार गरेको सुनी सुनिकन म मर्नेछु। यो अब देशमा यो रोडहरू बनेर चिलिक्क नभइकन म मर्नेछु। जर्किनमा खत्ल्याङ खत्ल्याङ गर्दै मेरो पेट एकदम घत्ला घत्ला गर्छ, त्यो जर्किनमा पर्दा कति गाह्रो हुन्छ। यो भइकन मर्नेछु, यस्तै रहेछ जिन्दगी। अब मात्र कहीँ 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 पनि आशा र भरोसा छैन, मात्र प्रभुमा आशा र भरोसा छ। म त्यहाँ गएर सुनले पिच गरेको सडकमा हिँड्नेछु, त्यही नै मेरो कोसिस हुनेछ भनेर सोच्दै गर्दा परमेश्वरको शान्ति सुरुरुरु हृदयमा आयो प्रियजनहरू। आनन्द भएको छ प्रियजनहरू, आनन्द। हाम्रो घरको अगाडिपट्टि म हेर्दै थिएँ, ओहो खेती गर्ने मानिसहरूले बाटामा के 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 झारहरू फ्याँकेका छन्, बाटो हिँड्न पनि मिल्दैन। पहिला त मैले चाहिँ के भनेदेखि पुरा मिहिनेत गरेर 6 फुट 6 मिटरको बाटो कायम गरेको थिएँ, यताबाट खन्ने उताबाट खन्ने, यताबाट खन्ने उताबाट खन्ने। अहिले गाडी आयो भने एउटा साइकल छिर्दैन प्रियजनहरू। अनि म भन्छु टेन्सन हुन्छ, अनि म भन्छु यस्तै हो, अब मैले जिन्दगीभरि यस्तै यस्तै अभावहरूमा यस्तै मानिसहरू पापिष्ट लोभी पापी मानिसहरूको बिचमा बस्नु परेको छ, तर म एउटै कुरामा भरोसा गरेको छु, त्यो हो प्रभु येशू। त्यसकारण जति मानिसहरू लोभी पापीहरू कम गरून्, मलाई केही सरोकार भएन, म मात्र प्रभु येशूको शान्तिको पछि लागेको छु भनेर जब म प्रार्थना गर्दछु, परमेश्वरको शान्ति, त्यो जीवित शान्ति मेरो हृदयमा आउँछ, मलाई आनन्द हुन्छ प्रियजन। नत्र त म डिप्रेसनमा हुँदा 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 डिप्रेसनमा म विदेशमा थिएँ, त्यो सुख शान्तिमा थिएँ, म किन आएको होला, यो म किन आएको होला, म यो किन गरेको होला, मैले पहिला जागिर खान के बिजनेस गर्थेँ त्यो किन छोडेको होला भन्दा भन्दा त मलाई त डिप्रेसन हुने भयो त, अनि परमेश्वरको शान्ति त भाग्ने भयो। त्यसकारण प्रियजनहरू एउटा कुरा विश्वास गरौँ, परमेश्वरको शान्ति मात्र स्थायी शान्ति हुन्छ, स्थायी सुव्यवस्था हुन्छ भनेर हामीले जब मनमा हामी विश्वास गर्छौँ भने त्यो शान्ति तपाईँको हृदयमा आउनेछ, किनभने परमेश्वर जीवित हुनुहुन्छ अनि जीवित परमेश्वरको शान्ति जीवित हुन्छ, त्यो सरर आउनेछ, तपाईँले महसुस गर्नुहुनेछ जुन कुरा मैले महसुस गरेको छु। प्रियजनहरू, शान्तिको शक्ति कति छ थाहा छ? शान्तिको शक्ति धेरै छ। खराबीमा हिँड्नेहरूमा शान्ति हुँदैन, दुष्टहरूलाई शान्ति हुँदैन। परमप्रभु के भन्नुहुन्छ? यही भन्नुहुन्छ यशायाह 48:22 मा, यशायाह 57:21 मा। तर आफूले प्रेम गर्नुभएको मानिसहरूलाई हेर्नुहुँदा परमेश्वरले तिनीहरूलाई दुःखमा परेकी, आँधीबेरीले पछ्याएकी, अस्तव्यस्त र गोलमाल र शान्तमा नपाएकी सहरको रूपमा हेर्नुहुन्छ र तिनीहरूका जगहरू बहुमूल्य रत्नले बसाल्नुहुने र तिनीहरूलाई शान्तिमा डोराउने प्रतिज्ञा गर्नुहुन्छ। प्रियजनहरू, यहाँ दुई प्रकारका मानिसको बारेमा कुरा गरिएको छ। एउटा कुरा गरिएको छ कस्तो खराबीमा हिँड्नेहरू, अर्थात् दुष्टहरू। दुष्टहरूले कहिल्यै शान्ति पाउँदैनन्, चोरहरूले कहिल्यै शान्ति पाउँदैनन्, डाकुहरूले कहिल्यै शान्ति पाउँदैनन्, खराब दुष्ट मानिसहरूले कहिल्यै शान्ति पाउँछ? पाउँदैन। तर जो परमेश्वरमा लागेको छ त्यसले पनि शान्ति पाउँदैन, तब तक शान्ति पाउँदैन जबसम्म परमेश्वरले उहाँको शान्ति त्यो मानिसलाई दिनुहुन्न। त्यो मानिसले शान्ति जबसम्म पाउँदैन तबसम्म पाउँदैन जबसम्म उसले परमेश्वरको शान्ति खोज्दैन। जब उसले शान्ति खोज्छ परमेश्वरको, तब त्यो शान्ति दिन्छु भनेर मैले परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा भन्दाखेरि परमेश्वरले त्यो शान्ति दिनुहुन्छ। फेरि पनि तपाईँ सुन्नुहोस् कुरा, खराबीहरूले शान्ति पाउँदैन, दुष्टहरूले शान्ति पाउँदैन, परमेश्वरले प्रेम गर्नुभएका मानिसहरूले पनि दुःख चाहिँ पाइराखेका हुन्छन्। तर उनीहरू जब दुःख पाइराखेका हुन्छन्, जस्तो तपाईँ दुःख पाइरहनु भएको छ तर प्रभुलाई शान्ति खोज्नुभयो, जसले शान्ति खोज्छ उसलाई म शान्ति दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कारणले तपाईँले त्यो उहाँको शान्ति प्राप्त गर्नुहुन्छ। मात्र गर्नुपर्ने कुरा के छ? विश्वासका साथ खोजी गर्नुपर्दछ। परमेश्वरमा त्यो शान्ति छ, पाइन्छ भनेर विश्वासका साथ तपाईँ हामीले शान्ति खोज्यौँ भने त्यो शान्ति परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो शान्ति सांसारिक होइन, त्यो शान्ति ईश्वरीय हो, त्यो शान्ति निर्जीव होइन, त्यो शान्ति जीवित शान्ति हो। तपाईँमा सरर आउनेछ, त्यो शान्ति तपाईँले हृदयमा पाउनुहुनेछ प्रियजनहरू, अनि तपाईँले शान्तिको साथ सास फेर्नुहुनेछ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको सब रोग निको हुन्छ। प्रियजनहरू, जसै हामी आराधना गर्छौँ, आजको आराधकले 15 मिनट बढी खाइदिनु भयो, तर म विचार गर्दै थिएँ उहाँले यस्तो आराधना गरिरहनु भएको छ, कति आत्मिक रूपमा गरिरहनु भएको छ। आज हामी आराधना जति धेरै हामी आराधना गर्छौँ त्यति धेरै हामी परमेश्वरको नजिक पुग्छौँ। जसै हामी परमेश्वरको नजिक पुग्छौँ तति हामी परमेश्वरको प्रेमको अनुभूति गर्छौँ। परमेश्वरको प्रेमको हातले अँगालो मारेको हामी अनुभूति गर्छौँ। जसै हामी परमेश्वरको प्रेमबाट अँगालो हालेको अनुभूति गर्छौँ, परमेश्वरको शान्ति हामीमा सर्नेछ प्रियजनहरू। त्यो शान्ति हामीमा सर्नेछ। जसै त्यो शान्ति हामीमा सर्नेछ, हाम्रा आत्मिक रोगहरू निको हुनेछन्, हाम्रा शारीरिक रोगहरू समेत निको हुनेछन् प्रियजनहरू। हालेलुया। त्यसकारण हाम्रा परमेश्वर के हुनुहुन्न? गोलमालको परमेश्वर हुनुहुन्न। हाम्रा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। केमा डोर्याउनुहुन्छ? शान्तिमा डोर्याउनुहुन्छ प्रियजनहरू, शान्तिमा डोर्याउनुहुन्छ। त्यसकारण हामी हाम्रो परमेश्वरको शान्ति लिनलाई हामी एकदम भरमजदुर कोसिस गर्नुपर्दछ, किनभने हाम्रो परमेश्वरको शान्ति र सुव्यवस्था उहाँको एउटा विशेष गुण हो। त्यो गुण परमेश्वरले भन्नुहुन्छ, मबाट यो विशेष शान्ति र सुव्यवस्था तिमीहरूले लैजाऊ भनेर भन्नुभएको छ। आज हामी लिन सकेका छैनौँ भने हाम्रो त्यो कमजोरी भएको छ प्रियजनहरू। त्यसकारणले उहाँको आज हामी शान्ति लिनुपर्दछ। परमेश्वरको उद्धारका योजनाको घोषणामा परमेश्वरको जनलाई शान्तिको प्रतिज्ञा समाविष्ट छ प्रियजनहरू। भन्नुको मतलब के हो त? वास्तवमा यहाँनिर वचनले के भन्छ भने परमेश्वरले यस्तो प्रतिज्ञा गर्नुभएको छ, यसरी घोषणा गर्नुभएको छ, जो परमेश्वरको नजिकमा आउँदछ परमेश्वरको प्रतिज्ञा त्यो माथि पुरा हुँदछ। त्यो परमेश्वरको प्रतिज्ञा पुरा हुँदछ। परमेश्वर झुट बोल्ने परमेश्वर होइन। उहाँले भन्नुभएको छ, मेरो शान्ति तिमीलाई दिन्छु, मेरो शान्ति तिमीलाई दिन्छु, मेरो शान्ति तिमीलाई ल्याऊ, तिमीलाई शान्ति होस्, परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, आज त्यो शान्ति हामीलाई परमेश्वरले प्रयोग गर्न दिनुभएको छ। त्यो सांसारिक शान्ति होइन, त्यो ईश्वरीय शान्ति हो, त्यो स्वर्गबाट आएको शान्ति हो, त्यो स्वर्गीय शान्ति हो प्रियजनहरू। त्यसैले हामीले त्यो शान्ति हामीले लिनुपर्दछ। वास्तवमा पावलले पनि यही भनेका छन्, आत्माको फल एउटा छ। त्यो आत्माको फल जुन हामीले गलाती 5:22 हामीले हेर्दछौँ भनेदेखि त्यहाँनिर भनिएको छ, आत्माको फल मध्ये एउटा शान्ति हो प्रियजनहरू, त्यो शान्ति ल्याऊ भनेर भन्नुभएको छ प्रियजनहरू। परमेश्वरको शान्ति लिनलाई हाम्रो कोसिस जारी हुनुपर्दछ। हामी गलाती 5:22 भनेको जस्तो प्रियजनहरू, हामी शान्ति हो एउटा फल भनौँ न, एउटा फल शान्ति, आत्मिक फलमध्ये एउटा फल शान्ति पनि भन्छौँ भने त्यो शान्तिको प्रयोग गर्न परमेश्वरले तपाईँलाई र मलाई निम्ता गर्नुभएको छ भने हामी त्यो निम्ता गरेको कुरामा, परमेश्वरले निम्ता गरेको कुरामा हामी आज लागि पर्नुपर्दछ प्रियजनहरू। किनभने यो शान्तिले निश्चय नै निष्क्रियतालाई सङ्केत गर्दैन, किनभने प्रचण्ड बुद्धि र क्रियाकलापको समयमा नै लुकाले यो भन्न सके कि त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली वृद्धि भयो भनेर प्रेरितको 9:31 पाइन्छ। प्रियजन, त्यो शान्ति हामीले हेरौँ भनेदेखि एन्टियोकमा पनि त्यही कुरा गरिएको छ। परमेश्वरको हात ती मानिसहरूमाथि थियो अनि मानिसहरूले मण्डली वृद्धि गर्न सके। प्रियजनहरू, त्यो शान्ति त्यहाँ प्राप्त गर्न सके प्रियजनहरू। यसरी सारा यहुदिया, गालिल र सामरिया वरिष्ठ मण्डलीमा शान्ति भयो। आज हाम्रो मण्डलीमा अशान्ति भएको छ प्रियजनहरू। कति अशान्तिमा हाम्रो मण्डली डुबिराखेको छ। किन? किनभने हामी धेरै प्रोग्रामहरू गर्छौँ, हामी धेरै कुराहरू सोच्दछौँ, तर परमेश्वरको हृदयबाट हामी सोच्दैनौँ। परमेश्वरको शान्ति कमाउने काम हामी गर्दैनौँ प्रियजनहरू। हामी खालि मिनिस्ट्री गर्छौँ, के गर्छौँ, आफ्नो स्वार्थको कुराहरू गर्छौँ, तर परमेश्वरको शान्ति जो तपाईँको जिन्दगीको लागि, मेरो जीवनको लागि सबैभन्दा ठुलो सफलताको एउटा चाहिँ के भने कडी हो, त्यो कडी हामी लिन चाहँदैनौँ भनेदेखि प्रियजनहरू, हामीमा कहाँ आउँछ शान्ति परमेश्वरको? अनि एउटा गीतले भनेको जस्तो प्रियजनहरू, मेरो शान्ति कहाँ लुकेको छ, शान्ति कहाँ लुकेको छ? त्यो लुकेको शान्ति म अब कहाँ पाउँछु? कहाँ खोज्न जाउँ म त शान्ति? हे प्रभु, मलाई शान्ति किन आउँदैन? त्यो शान्ति कुन कुनामा लुकेको छ? म त्यो शान्तिलाई खोज्न चाहन्छु। त्यो शान्ति खै कहाँ छ? तर शान्ति त प्रियजनहरू परमेश्वरसँग छ। चारतिर खोजेर शान्ति थोरै आउँछ। प्रभुमा खोज्नु पर्यो घुँडा टेकेर, अनि मात्रै परमेश्वरको शान्ति आउँछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी विचार गर्नुपर्दछ कि परमेश्वर शान्तिका परमेश्वर हुनुभए तापनि उहाँ यस्तो पनि हुनुहुन्छ कि जो उहाँ न त उहाँ उग्नुहुन्छ न सुत्नुहुन्छ। भजन सङ्ग्रह 123:29:4 भन्दछ। उहाँ निरन्तर काम गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। यूहन्ना 5:17 भन्छ। अनि स्वर्ग शान्तिको स्थापना भए तापनि यो परमेश्वरलाई निरन्तर प्रशंसा दिने र उहाँको निरन्तर सेवा गरिने स्थान पनि यही नै हो प्रियजनहरू। शान्ति, तपाईँमा शान्ति छैन भने तपाईँले आराधना गर्न पनि सक्नुहुन्न। तपाईँले शान्ति छैन भने तपाईँ प्रार्थना पनि गर्न सक्नुहुन्न। तपाईँलाई शान्ति छैन भने तपाईँ परमेश्वरको वचन अध्ययन गर्न पनि सक्नुहुन्न। तपाईँलाई शान्ति छैन परमेश्वरलाई भेट्न पनि सक्नुहुन्न। ती सबै कुराहरू सम्भव छन् यदि तपाईँमा शान्ति छ भने। सांसारिक शान्ति होइन, परमेश्वरको शान्ति तपाईँले लिन सक्नुभयो भने तपाईँलाई के चाहियो त्योभन्दा उता? शान्ति, शान्ति। अनि तपाईँले गीत बनाउनुहुनेछ, मैले शान्ति यहाँ पाएँ, मैले यहाँ शान्ति पाएँ, मैले येशूकोमा शान्ति पाएँ, मैले येशूको शान्ति पाएँ, येशूबाट मैले शान्ति पाएँ, येशू नै शान्तिको स्रोत हुनुहुन्छ, मैले त्यो पाएँ, मैले शान्तिको स्रोत देखेँ। अब यही कथा, यही कविता तपाईँ भन्न सक्नुहुन्छ, यही गीत तपाईँ बनाउन सक्नुहुन्छ। बनाउनुहोस् गीत प्रियजनहरू, मैले येशूमा शान्ति पाएँ, येशू नै मेरा शान्तिदाता हुनुहुँदो रहेछ, मैले येशूमा मात्र शान्ति पाएँ। संसारमा शान्ति पाइन्छ कि भनेर खोजेको, काहीँ पनि शान्ति पाइनँ, तर प्रभु येशूमा मात्र शान्ति पाएँ। आज तपाईँलाई प्रियजनहरू एउटा कुरो भनिदिउँ, एउटा मिस्टेरियस कुरो भनिदिन्छु एकदम। तैपनि म अझै पनि चेक गर्दैछु है, ठिकै छु है अहिलेसम्म। Praise the Lord. अनि शान्ति प्रियजन, म एउटा तपाईँलाई रहस्यको कुरो भनिदिन्छु। तपाईँका रोग छन् नि, धेरैजसो रोगहरू शान्तिको कमी भएको कारणले आएका छन्। केही रोगहरू तपाईँलाई पानीको कमीको कारणले आएका छन्, त्यो शारीरिक रोगहरू पानीको कमीले आएका छन्। धेरैजसो रोगहरू तपाईँको आत्मिक रोगहरू शान्तिको कमीको कारणले आएका छन्। अब प्रियजनहरू, धेरैजसो रोगहरूको उपचार पानी पिएरै हुन्छ। सफा शुद्ध पानी तपाईँले पिउनु भयो भने नि धेरैजसो रोगहरू, मलाई डायबिटिज भइसकेको थियो, म पानी यति पिउँछु, आज दिउँसो नै नानीहरूले देख्नुभयो क्लासमा, उहाँहरू पानी पिउनुहुन्न, पिसाब फेर्न गइरहनुहुन्छ, म पानी पिएको पेय गर्छु, जाँदै जाँदैन। किन त भन्दाखेरि मेरो शरीरले यति पानी क्याप्चर गर्छ, एब्जर्ब गर्छ प्रियजनहरू, यति पानी चाहिन्छ मलाई, यति पानी मिठो लाग्छ मलाई। मेरो गाडीमा पानी फिल्टर वाटर पनि छ, हिँड्दाखेरि थर्मसमा पनि पानी बोकेर हिँड्छौँ प्रियजनहरू। बाहिर अरूतिरको पानी त्यति खाँदैन, हाम्रो आफ्नै पानी खान्छौँ, किनभने पानी जुत्दो रहेछ भन्ने कुरा थाहा भयो प्रियजनहरू। तर पनि त्यो पानी छ, जति धेरै पानी खायो त्यति धेरै अनुहार पनि सफा, जति धेरै पानी खायो त्यति पेट पनि सफा, जति पानी खायो त्यति किडनी पनि सफा, जति धेरै पानी खायो रगत पनि त्यति सफा। प्रियजनहरू, अस्ति मैले ब्लड डोनेसन झापामा गर्दै गर्दाखेरि त्यहाँ साथीहरूले भन्नुभएको थियो पानी पिउँ पानी पिउँ, अनि मैले भने पिउँ पिउँ, पानी पिउन को पछि सर्छ र। अनि त्यहाँदेखि त्यो ब्लड डोनेसन गर्दा गर्दै 2 लिटर पानी पिदिएँ मैले प्रियजन, गफ गर्दा गर्दै ब्लड डोनेसन गर्दा गर्दै 2 लिटर पानी पिदिएछु। मलाई एकछिन पनि रिङ्गटा लागेन। आजभन्दा 10-15 वर्ष अगाडि ब्लड डोनेसन गर्दा भनन्न रिङ्गटा लाग्थ्यो, लाग्छ कि भनेको अह, त्यो पानीको कारणले प्रियजनहरू हो, पानीको कारणले मेरो ब्लडमा कुनै पनि किसिमको कम्ती भएन प्रियजनहरू। त्यस कारणले गर्दा शरीरमा लागेको रोग, धेरै जसो रोग पानीको पानी पियो भने निको हुन्छ। अनि त्यसपछि आत्मामा लागेको रोग प्रियजनहरू शान्तिको कारणले निको हुन्छ। शान्ति र पानी दुईटै प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले भन्नुभएको छ, म जीवनको पानी हो, म जीवनको ज्योति हो, म संसारको शान्ति हो। शान्ति हाम्रो परमेश्वर गोलमालको परमेश्वर होइन, शान्तिका परमेश्वर हुनुहुन्छ। त्यसकारण try to take the peace of Jesus Christ in you and water in you. पानी र शान्ति प्रियजनहरू, तपाईँ पानी लिनुहोस् धेरै जसो अनि शान्ति लिनुहोस् धेरै जसो, तपाईँलाई सुखमय हुनेछ प्रियजनहरू। त्यस कारणले उहाँ चाहिँ के भने निरन्तर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, एउटा कुरा अर्को तपाईँलाई भनिदिउँ, एउटा अर्को के भन्छ मिस्टेरियस कुरा छ है यहाँ। के छ भनेदेखि एकदम एकदम तपाईँले विचार गर्नुभएको छ कि छैन, कतिजनाले विचार गर्नुभएको होला। त्यो रहस्यको कुरा के छ भने परमेश्वरले नि उग्दा पनि उग्नुहुन्न, सुत्दा पनि सुत्नुहुन्न। त्यो त तपाईँले सुन्नुभएको होला। उग्न पनि उग्नुहुन्न, झुप्पुक्कै उग्नुहुन्न, सुत्दा पनि सुत्नुहुन्न।
उहाँ चाहिँ के भन्छ, जति बेला पनि उहाँ के हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। वाइ? के को लागि? के को लागि परमेश्वर क्रियाशील हुनुहुन्छ? त्यो क्रियाशील हुने, कहिले पनि नउग्ने, कहिले पनि नसुत्ने कारण के हो त? कसको लागि प्रियजनहरू? कसैको लागि होइन, ह्युम्यानको लागि, मानिसको लागि, मानव जातिलाई स्वर्ग लाने कोसिसको लागि उहाँले गर्नुभएको छ। प्रियजन, आज हाम्रो परमेश्वर उग्नुहुन्न, आज हाम्रो परमेश्वर सुत्नुहुन्न। फर what? के को लागि? तपाईँ र मेरो लागि। प्रियजन, तपाईँको मेरो आज आत्मालाई स्वर्ग लाने परमेश्वर त्यति धेरै क्रियाशील हुनुहुन्छ परमेश्वर तपाईँको र मेरो लागि, तपाईँलाई र मलाई शान्ति दिनको लागि। मेरो शान्ति तिमीहरूले ल्याऊ भन्नुभएको छ प्रियजनहरू। आज हाम्रा परमेश्वर, फेरि पनि भन्दछु म, उत्पत्तिको पुस्तकले चारवटा कुरा बताएको भनेको छ, तर एउटा उत्पत्तिको पुस्तकले एउटै कुरा बताउँदछ, त्यो हो सम्बन्ध। परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुभयो, राख्नुभयो, तर मानिस सम्बन्धबाट टाढा गयो, पापमा फस्यो। फेरि पनि पापमा फसेको मानिससँग करार गरी गरिकन परमेश्वरले सम्बन्ध राखेर आइज भनेर बोलाउन फेरि स्वर्गदेखि नै पृथ्वीसम्म आउनुभयो। प्रियजनहरू, नआएको भए पनि हुन्थ्यो, एकजना पनि मान्छे त्यहाँ स्वर्गमा नगएको भए स्वर्ग चाहिँ सुना हुन्छ, स्वर्गमा खाली हुन्छ र हुँदैन नि प्रियजनहरू। परमेश्वरलाई केही अनिकाल लाग्छ र? लाग्दैन नि। तर परमेश्वरको यस्तो प्रेम छ कि उहाँले मानव जातिलाई शान्ति होस् अनि शान्ति शान्ति गर्दै हाँस्दै हाँस्दै गर्न स्वर्गमा आउन सकोस् भनेर परमेश्वर आज क्रियाशील हुनुहुन्छ। मात्र कसको लागि? तपाईँको लागि प्रियजनहरू। अनि हामी चाहिँ परमेश्वरको वचनै नसुन्ने, परमेश्वरको आज्ञा पालनै नगर्ने, परमेश्वरलाई विश्वासै नगर्ने। कति अचम्म कुरा छ प्रियजनहरू। मेरो आमाले भन्नुहुन्थ्यो, आमा बाउको माया मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि। त्यही कुरा याद आउँछ प्रियजन बेला बेला आमालाई। मेरो आमा बितेर गइसक्नुभयो, तर मेरो आमा एक अक्षर पढ्नु भएको थिएन, तर मेरो आमा चाहिँ मेरो गुरु नै हो प्रियजन, गुरु। हत्तेरी कति कुरा सिकाएको सिकाएको मलाई, यतिको कुरा उहाँले कुनै छोरालाई पनि सिकाउनु भएन प्रियजनहरू। त्यस्तै परमेश्वरले पनि मान्छेलाई खोजिरहनु भएको छ, मान्छे चाहिँ ढुङ्गा मुढालाई खोजिरहेको छ। परमेश्वर चाहिँ मान्छेलाई बोलाइरहनु भएको छ, मान्छेले चाहिँ शैतानलाई बोलाइराखेको छ। मलाई यता परमेश्वरले लखेटिरहेछ शैतान भनेर उता हुजुर गर्न गइरहेछ। अचम्म हो। अनि शान्ति आउँदैन प्रियजन त्यसो गर्दाखेरि। फर्क्यौँ, हामी फर्क्यौँ, क्रिस्चियन भएर मात्रै हुँदैन। We should return back, go back to God. परमेश्वरतिर फर्क्यौँ प्रियजनहरू, फर्क्यौँ, अनि मात्र त्यो शान्ति आउँदछ प्रियजनहरू। नत्र शान्ति कहाँ छ, खै कुन कुनामा शान्ति छ भनेर खोज्नु पर्ने हुन्छ प्रियजनहरू। र त्यही शान्तिको लागि आज हामी मरिमेट्नु पर्नेछ। त्यसकारण परमेश्वरको शान्तिलाई कसरी त हामीले जुन प्रकारले परिभाषित गर्न, यसरी परिभाषित गर्न सकिन्छ भनेर भनिएको छ। कसरी? परमेश्वरको शान्तिको अर्थ यो हुन्छ कि परमेश्वरको अस्तित्व र उहाँका क्रियाकलापमा उहाँ सधैँ गोलमाल र अस्तव्यस्तबाट अलग्गै हुनुहुन्छ, तथापि उहाँ अनगिन्ती सुव्यवस्थित, पूर्ण रूपले नियन्त्रित, एक साथमा हुने कार्यहरूमा निरन्तर रूपले सक्रिय हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरले जुन शान्ति दिनुहुन्छ नि, हो त्यो शान्ति चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदमै एकदमै आश लाग्दो छ प्रियजनहरू। उहाँ क्रियाकलाप गरिरहनुहुन्छ प्रियजनहरू, यस्तो क्रियाकलाप गरिरहनुहुन्छ, यस्तो कार्यहरू निरन्तर गरिरहनुहुन्छ। त्यो निरन्तर कार्य गर्ने काम चाहिँ हामीलाई गोलमालमा फसाउनको लागि होइन, हामीलाई अस्तव्यस्ततामा फसाउनको लागि होइन, तर हामीलाई शान्ति दिनको लागि, स्वतन्त्र दिनको लागि, हामीलाई सुव्यवस्थित गर्नको लागि प्रियजनहरू उहाँ यसरी कार्य गर्नुहुन्छ। हालेलुया। त्यसकारणले हाम्रो परमेश्वर के हुनुहुन्छ? शान्तिदाता हुनुहुन्छ प्रियजनहरू। यस परिभाषाले यो संकेत दिँदछ कि परमेश्वरको शान्ति निष्क्रियतासित सम्बन्धित हुँदैन, तर यो सम्बन्धित हुन्छ सुव्यवस्थित नियन्त्रित कार्यकलापसित हुन्छ। यस प्रकारको असीम कार्यकलापमा लाग्नका लागि निश्चय नै परमेश्वरको असीम बुद्धि, ज्ञान र शक्तिको आवश्यक पर्छ। प्रियजनहरू, परमेश्वरको शान्ति प्राप्त गर्नलाई नै परमेश्वरकै बुद्धि, परमेश्वरको ज्ञान, परमेश्वरको शक्ति चाहिन्छ। ती सबै कुरा कहाँबाट प्राप्त हुन्छ? जब हामी परमेश्वरमा निरन्तर निरन्तर हामीहरू समर्पित भएर परमेश्वरमा हामी सङ्गति गर्छौँ, तब हामी आस्ते आस्ते परमेश्वरतिर हामी लागिराखेका हुन्छौँ। आस्ते आस्ते परमेश्वरको बुद्धि हाम्रो दिमागमा पसिराखेको हुन्छ। आस्ते आस्ते उहाँको ज्ञान र शक्ति हामीहरूको हृदयमा आइराखेको हुन्छ। प्रियजनहरू, आज कतिपय मानिसहरू तपाईँहरू मध्येले भनेको सुन्छु म, जुम सङ्गति आज चाहिँ हाम्रो धेरैजनाले भन्नुहुन्छ बिहानै बेलुकै सङ्गति हामीले गर्दाखेरि म त धेरै नै आत्मिक रूपमा वृद्धि भएको छु, अनि हप्ताको एक दिनको सङ्गतिले नहुने रहेछ, तर यस्तै प्रकारको अलिक कडा खालको, अलिकति अप्ठ्यारो खालको, अलिक च्यालेन्जिङ खालको वचनले मेरो आत्मिक स्थिति वृद्धि भएको छ भनेर कतिजना तपाईँले भन्नुभएको छ। त्यसैले तपाईँ बिहान र बेलुकै, it's not a joke प्रियजनहरू, बिहान र बेलुकै सङ्गतिमा निरन्तर बस्नु, एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, आज 2-3 वर्षै भइसक्यो प्रियजनहरू। हामी निरन्तर 365 दिन हामी सातै के भन्छ भनेदेखि बिहान र बेलुका दिनको कम्तीमा 4 घन्टा हामी निरन्तर रूपमा हामी परमेश्वरको सङ्गति गर्दछौँ भनेपछि यो सानो चिज होइन प्रियजनहरू। तपाईँहरूलाई यो शान्ति, परमेश्वरको शान्ति तपाईँले प्राप्त नगर्नुभएको भएदेखि, यो सङ्गतिबाट तपाईँको आत्मिक स्थितिमा सुधार नभएको भएदेखि को आउँछ प्रियजनहरू? कोही आउँदैन प्रियजनहरू। Praise the Lord. अहिले तपाईँहरू नयाँ नयाँ पनि आउँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। युट्युबबाट अनि जुमबाट अनि फेसबुक लाइभबाट पनि हेर्नेहरूको सङ्ख्याहरू बढिराखेको छ। आज साँच्चै नै परमेश्वरले यी वचनहरूद्वारा यो चाहिँ के भनेदेखि परमेश्वरको शान्ति प्राप्त भएको महसुस तपाईँहरूले गर्नुभएकोमा परमेश्वरलाई म धन्यवाद दिँदछु। अहिलेसम्म ठिक छ है प्रियजनहरू। परमेश्वरको शान्तिको कुरा हामी गर्दैछौँ प्रियजनहरू। जब हामी परमेश्वरको शान्तिलाई यस प्रकारले बुझ्छौँ, परमेश्वरको यो गुणको अनुकरण गलाती 5:22 र 23 आत्माको फलको एउटा भाग स्वरूप शान्तिमा मात्र नभएर आत्माको फलमा अन्तत उल्लेखित तत्त्व अर्थात् संयम जुन पनि हामी देख्दछौँ। शान्ति जब तपाईँमा हुन्छ, संयमता पनि वृद्धि हुन्छ प्रियजनहरू। शान्ति र संयमता एक आपसमा सँगै हिँड्न खोज्छन् प्रियजनहरू। शान्ति र संयमता के गर्छन्? एक आपसमा सँगै हिँड्न खोज्छन् प्रियजनहरू। यस कारणले गर्दा तपाईँमा जब शान्ति हुन्छ, तपाईँमा संयमता हुन्छ प्रियजनहरू। जब तपाईँमा शान्ति हुँदैन, संयमता हुँदैन। परमेश्वरका जनको रूपमा हामी उहाँको मार्गमा हिँड्दाखेरिको अनुभव जुन जुन छ, उहाँ हामी चाहिँ परमेश्वरको राज्यको लागि हामी पवित्र आत्मा, धार्मिकता, शान्ति र आनन्द भनेर हामी हेर्दछौँ रोमीको 14:17 जस्तै प्रियजनहरू। यो चाहिँ परमेश्वरको बुद्धिबाट आउने कुरा हो। जसले परमेश्वरको शान्ति प्राप्त गर्दैन उसले परमेश्वरको बुद्धि आएको छैन। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू, हामीहरूले परमेश्वरबाट आउने मार्गहरूलाई आनन्दपूर्वक हामीले घोषणा गर्नुपर्दछ, किनभने परमेश्वरबाट मात्र शान्ति आउँदछ प्रियजनहरू। परमेश्वरबाट मात्र शान्ति आउँदछ। त्यसले गर्दा प्रियजनहरू, हामी परमेश्वरको शान्ति लिनको लागि हामी जहिले पनि कोसिस गरि नै रहनु पर्दछ। परमेश्वरका जनको रूपमा हामी उहाँका मार्गमा हिँड्दा अनुभव हामी यस्तो गर्न सक्छौँ, धार्मिकताको अनुभव गर्न सक्छौँ, पवित्रताको अनुभव गर्न सक्छौँ, शान्तिको अनुभव गर्न सक्छौँ, आनन्दको अनुभव गर्न सक्छौँ भनेर रोमीको 14:17 भन्दछ प्रियजनहरू। हामी जब जब चाहिँ के भनेदेखि शान्तिको मार्गमा हिँड्छौँ, आनन्दित हुन्छौँ भनेर हितोपदेश 3:17 पनि भन्दछ। त्यस्ता बाटाहरू जो परमेश्वरले बनाइदिनु भएको छ हामीहरूको लागि हिँड्नलाई, ती बाटाहरू सबै काँडा भएका छैनन्, कुनै पनि काँडा भएका छैनन्, ती चाहिँ डल्लो ओछ्याएका छन्, शान्तिका छन्। त्यसकारण जो परमेश्वरको मार्गमा हिँड्दछ उस शान्तिको बाटोमा हिँडेको हुन्छ प्रियजनहरू, शान्तिको बाटोमा हिँडेको हुन्छ। त्यसकारणले गर्दाखेरि आज हामीले के विचार गर्नुपर्छ भने परमेश्वर साँच्चै नै शान्तिको परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर। आज हाम्रो आजको विषयले के बताउँदछ भनेदेखि परमेश्वर के हुनुहुन्छ? शान्तिका परमेश्वर हुनुहुन्छ। परमेश्वर गोलमालको परमेश्वर कदापि पनि होइन। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो कोसिस यो हुनुपर्दछ कि म परमेश्वरको शान्तिलाई लिन चाहन्छु, परमेश्वरको शान्तिलाई म लिँदछु, परमेश्वरको शान्ति लिनको लागि म कोसिस गर्दछु। प्रियजनहरू, के गर्दछु? कोसिस गर्दछु। हाम्रो आजदेखिको उताको के कोसिस हुनेछ? म परमेश्वरको मेरो एउटै लक्ष्य हुनेछ, परमेश्वरको शान्ति प्राप्त गर्न सकौँ। किनभने परमेश्वरले भन्नुहुन्छ मेरो शान्ति तिमीहरूले ल्याऊ। यसै एका पुस्तकले भन्छ हाम्रा प्रभु येशू चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। हालेलुया। शान्तिका राजकुमार भनेको को? शान्तिको स्रोत हुनुहुन्छ। साँचो शान्तिको स्रोत प्रभु येशू हुनुहुन्छ प्रियजनहरू। त्यसकारण आज हामीहरूलाई एउटा शान्ति, एउटै औषधि, हाम्रा सबै रोग निको पार्ने एउटै औषधि छ प्रियजनहरू, त्यो हो शान्ति। तपाईँले चङ्गाईको कार्यक्रममा जानुभयो, यहाँ चङ्गाईको कार्यक्रमहरू भइरहन्छ प्रियजनहरू, त्यहाँनिर के भन्छ? तपाईँलाई ढुक्क पार्ने कोसिस गरेको हुन्छ। के ढुक्क पार्ने कोसिस गरेको हुन्छ? परमेश्वर तिमीसँग आउनुभयो भने उहाँको शान्ति आउनेछ। जब परमेश्वर तिमीसँग आउनुभयो, तिम्रो साथमा जब परमेश्वर आउनुभयो भने के हुनेछ? परमेश्वरको शान्ति प्राप्त हुनेछ। जब परमेश्वरको शान्ति प्राप्त हुनेछ तब तिम्रा रोगहरू निको हुनेछन् भनेर कसले भनेको छ? परमेश्वरले भन्नुभएको छ। हालेलुया। परमेश्वरले भन्यो। त्यसकारण प्रियजनहरू, हामी शान्तिको लागि कोसिस गर्नुपर्छ। आजदेखि उसो तपाईँहरूको प्रार्थना, प्रभु मलाई तपाईँको शान्ति दिनुहोस् भएर तपाईँ घिडघिडाउनुहोस्, प्रार्थना गर्नुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, उपवास बस्नुहोस्, प्रभुको शान्ति माग्नुहोस्। तपाईँले हेर्नुहोस् अनि तपाईँको क्रिस्चियन लाइफ कस्तो चाहिँ हुँदो रहेछ भनेर, अनि बल्ल अहिलेको लाइफ र अनि त्यो शान्ति प्राप्त गरेको लाइफमा तपाईँले परिवर्तन आएको कति तपाईँले आफूले आफूलाई देख्नुहुन्छ प्रियजनहरू। आशा छ तपाईँहरू सबैजनालाई परमेश्वरको शान्ति प्राप्त हुनेछ। जतिजना परमेश्वरको वचन आज भर्खरै सुन्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुहोस्, तपाईँलाई परमेश्वरको शान्ति हुनेछ। डिप्रेसन केही हुने छैन अनि टेन्सन केही हुने छैन। यदि तपाईँले परमेश्वरको शान्ति लिनुभयो, परमेश्वरलाई ग्रहण गरेर भने अनि घुँडा टेक्नेछौँ अनि सबैजनाले हामी भन्नेछौँ, प्रभु तपाईँको शान्ति मलाई दिनुहोस्, तपाईँको शान्ति मलाई दिनुहोस्, मेरो हृदयमा तपाईँको शान्तिले भरिदिनुहोस्। मलाई टेन्सन छ, मलाई पीर छ, मलाई चिन्ता छ, मलाई गाह्रो छ, रोग छ, पीडा छ, मर्न मन लागेको छैन प्रभु, मलाई त्यही टेन्सन भइरहेको छ, प्रभु मलाई तपाईँको शान्ति दिनुहोस्, म तपाईँमा मात्र शान्ति पाउँछु। कहाँ खोजौँ म शान्ति? प्रभु येशू तपाईँमा मात्रै छ शान्ति। आज हामी उहाँसँग नै शान्ति माग्नेछौँ, उहाँले शान्ति दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग शान्ति सबैजनाले मिलेर मागौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वरको शान्तिको बारेमा हामीलाई सिकाउनु भएको छ। प्रभु सबै रोगको औषधि तपाईँ परमेश्वरबाट आउने शान्ति मात्र हो भनेर हामीले बुझेका छौँ। प्रभु तपाईँले दिनुभएको शान्तिले आज हामीलाई प्रभु सबै रोग धपाउनमा काम गर्नेछ। हाम्रो हृदयमा विभिन्न प्रकारका अशान्तिहरू छ, टेन्सनहरू छ, ती सम्पूर्ण कुराहरू हट्नको लागि तपाईँ परमेश्वरको शान्ति नै काफी छ। त्यसकारण त्यो शान्ति आज जति पनि युट्युब अनि फेसबुक अनि त्यस्तै गरिकन अरू सामाजिक सञ्जाल, त्यस्तै जुममा सुन्ने जति पनि प्रियजनहरू हुनुहुन्छ सबैलाई त परमेश्वरले शान्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजनाले हात उठाउनेछौँ। प्रभु येशूको नाउँमा हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडितमा, पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि त्यस्तै अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारहरूसँग र हामी हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.